हेलो साथीहरू, हजुरलाई फेरि पनि हाम्रो लक्ष्य युट्युब च्यानलमा स्वागत छ। आज हामीले खरिदार वा प्रदेश स्तरको चौथो तहमा सोधिने प्रथम पत्रको प्रश्नपत्र ल्याएर उपस्थित भइसकेका छौँ, जसमा चाहिँ 50वटा प्रश्न रहेका छन् भने 20वटा आइक्यू प्रश्न र 30वटा जीके प्रश्नहरू रहेका छन्। आउनुहोस्, ढिला नगरी प्रश्नोत्तरतर्फ लागौँ। यसभन्दा अगाडि चाहिँ हजुरहरू हाम्रो च्यानलमा जोडिनु भएको छैन भने सब्सक्राइब गरेर साइडमा रहेको बेल आइकन दबाउन नबिर्सनुहोला, किनभने यस्तै महत्त्वपूर्ण भिडियोहरू चाहिँ हामीले यस च्यानलमा अपलोड गर्ने गर्दछौँ। अब जाउँ प्रश्न नम्बर 1 मा। महासागरको सन्दर्भमा जोडा मिलाउनुहोस् भनेको छ। यहाँ चाहिँ महासागरहरू दिएको छ भने पछाडि चाहिँ यिनीहरूको सबैभन्दा गहिरो भाग दिएको छ। एमा छ प्रशान्त महासागर। प्रशान्त महासागरको सबैभन्दा गहिरो भाग कहाँ हो त? सबैलाई थाहा भएको कुरा हो, मारियाना ट्रेन्च। त्यसै गरी हिन्द महासागरको कहाँ हो? जाभा ट्रेन्च, अप्सन 3 मा छ। त्यसै गरी सुमेरु महासागरको सबैभन्दा गहिरो मोलोद्वीप अप्सन एमा छ र डीमा आन्ध्र महासागर रहेको छ, यसको चाहिँ अप्सन 2 मा छ पुटोरिक द्वीप। यस अनुसार चाहिँ हामीले यसमा अप्सनहरू छान्नुपर्ने हुन्छ। ए को 4 भएको बीमा मात्रै छ, ए को 4 भएको बीमा मात्रै छ। त्यसै अरू पनि चेक गरौँ। बी को 3, बी को 3, सी को 1 र डी को 2 भएको अप्सन बी राइट एन्सर भएको छ। त्यसै गरी प्रश्न नम्बर 2 मा छ, निम्नमध्ये कुन भूपरिवेष्टित राष्ट्र होइन भनेको छ। अप्सन एमा अफगानिस्तान, बीमा Bhutan, C Cambodia, D Laos. यहाँ चाहिँ यसको सही उत्तर हो अप्सन सी कम्बोडिया। हजुरले चाहिँ भिडियो पज गरेर चाहिँ एन्सर गेस गर्न सक्नुहुन्छ। त्यसै गरी प्रश्न नम्बर 3 मा छ, नेपालको राजधानी कुन राजाको पालामा नुवाकोट सारिएको थियो भनेको छ। Option A Rajendra, B Surendra, C Girmani Yuddha र डी त्रैलोक्य। यसको सही उत्तर हो अप्सन बी सुरेन्द्र। प्रश्न नम्बर 4 मा भानुभक्त आचार्यलाई आदिकविको संज्ञा दिने को हुन् भनेको छ। अप्सन एमा Motiram Bhatt, B Laxmiprasad Devkota, C Shri 5 Tribhuvan, D Dharanidhar Koirala. यसको सही उत्तर अप्सन ए मोतीराम भट्ट। प्रश्न नम्बर 5 मा रहेको छ, नेपालको पहिलो निजी वायु सेवा कम्पनी कुन हो भनेको छ। A Buddha Air, B Simrik Air, C Nepal Airways, D Karnali Air. यसको सही उत्तर हो अप्सन सी नेपाल एयरवेज। प्रश्न नम्बर 6 मा फिनल्यान्डलाई कतिौँ राष्ट्रको रूपमा 2023 मा नाटोको सदस्यता प्रदान गरियो भनेको छ। अप्सनहरूमा छन् 30, 30औं, 31औं, 32औं, 33औं रहेको छ। यसको सही उत्तर अप्सन बी 31औं राष्ट्रको रूपमा नाटोको सदस्यता प्रदान गरिएको थियो। प्रश्न नम्बर 7 मा रहेको छ, समूह क र समूह ख बीच जोडा मिलाई कोडबाट सही उत्तर छान्नुहोस् भनेको छ। अप्सनहरूमा रहेको छ क समूहमा चाहिँ यहाँ चाहिँ जातिहरू दिएको छ भने ख समूहमा यिनीहरूको बसोबास स्थान दिएको छ। अब चाहिँ जोडा मिलाउनतिर हेरौँ। एमा छ कुमाल। कुमाल चाहिँ कहाँ बस्छ त? कुमाल चाहिँ झापामा बस्छ, ए को 1 नै भयो। र बीमा ताप्के गोला भन्ने जाति छ, ताप्के गोला चाहिँ ताप्लेजुङमा बस्ने गर्दछ भने सीमा छ जिरेल, जिरेल चाहिँ दोलखामा बस्ने गर्दछ। त्यसै गरी डीमा छ छैरोतन, छैरोतन जाति चाहिँ जिल्लामा बसोबास गर्दछ। यस अनुसार चाहिँ हाम्रो अप्सन कुन सही हुन गयो त? अब ए को 1, बी को 3, सी को 2 र डी को 4 भएको अप्सन केमा छ त? अप्सन डीमा छ त। यसको सही उत्तर भयो अप्सन नम्बर डी। त्यसै गरी प्रश्न नम्बर 8 मा छ, 2080 मा कोशी टापु क्षेत्रमा एक नयाँ चरा पहिचान भएसँगै नेपालमा हालसम्म 894 चरा पहिचान भएको छ। अन्तिम पहिचान भएको चरा तलको मध्ये कुन हो भनेको छ। अप्सनहरूमा रहेको छ एमा जुरेरूपी, बी भद्राई चरा, सी एङ्ग्लो फिस्टे र डीमा छ फ्राइडर थ्रेट। यसको सही उत्तर हो अप्सन डी फ्राइडर थ्रेट। प्रश्न नम्बर 9 मा चीनका वर्तमान राष्ट्रपति सी जिनपिङ हाल कतिौँ कार्यकालका लागि राष्ट्रपतिमा रहेका छन् भनेको छ। दोस्रो, तेस्रो, चौथो, पाँचौँ रहेको छ। यसको सही उत्तर हो अप्सन बी तेस्रो कार्यकालका लागि राष्ट्रपतिमा रहेका छन्। प्रश्न नम्बर 10 मा छ, विश्वमै पहिलो पटक कुन मुलुकमा रोबोटबाट महिला सफल गर्भधान गरिएको छ भनेको छ। अप्सनहरूमा छन् बेलायत, स्पेन, फिनल्यान्ड र नेदरल्यान्ड रहेको छ। यसको सही उत्तर अप्सन बी स्पेन।
त्यसैगरी प्रश्न नम्बर 11 मा छ, विश्वमा सबैभन्दा धेरै निर्यात गर्ने देश कुन हो भनेको छ। अप्सनहरूमा छन् A America, B Germany, C Japan र डी चीन। यसको सही विकल्प हो अप्सन डी चीन। त्यसैगरी 12 नम्बर प्रश्नमा रहेको छ, G7 को 39औं शिखर सम्मेलन कुन मुलुकमा सम्पन्न भयो भनेको छ। अप्सनमा रहेको छन् इटाली, जापान, जर्मनी, क्यानाडा। यसको सही उत्तर अप्सन बी जापानमा सम्पन्न भएको छ। त्यसैगरी प्रश्न नम्बर 13 मा छ, विश्वकप फुटबल 2026 कुन कुन देशमा आयोजना हुनेछ भनेको छ। अप्सनहरूमा रहेको छ एमा छ अमेरिका क्यानाडा, बीमा अमेरिका, सी मेक्सिको र क्यानाडा र डीमा छ अमेरिका, मेक्सिको र क्यानाडा। यसको सही उत्तर हो अप्सन डी अमेरिका, मेक्सिको र क्यानाडाको संयुक्त रूपमा चाहिँ विश्वकप सञ्चालन हुने भएको छ। त्यसैगरी प्रश्न नम्बर 14 मा छ, प्रोक्सिमा सेन्चुरीको प्रकाश पृथ्वीमा आइपुग्न कति समय लाग्छ भनेको छ। अप्सनहरूमा 4 वर्ष, बीमा 4.2 वर्ष, सीमा छ 3 वर्ष र डीमा छ 1 वर्ष। यसको सही उत्तर अप्सन बी 4.2 वर्ष। प्रश्न नम्बर 15 मा छ, फ्रान्स र स्पेनलाई छुट्याउने पर्वत कुन हो भनेको छ। एमा जुरा पर्वत, बीमा पिरेजिन पर्वत, सीमा अल्पास पर्वत र डीमा जिरेल पर्वत रहेको छ। यसको सही उत्तर अप्सन बी पिरेजिन पर्वत। त्यसैगरी प्रश्न नम्बर 16 मा छ, सबैभन्दा कम तापक्रममा उम्लने तत्त्व कुन हो भनेको छ। अप्सनमा हिलियम, हाइड्रोजन, अक्सिजन र अल्कोहल रहेकोमा यसको सही विकल्प अप्सन ए हिलियम रहेको छ। प्रश्न नम्बर 17 मा नेपालका नदी र तिनीहरूको पौराणिक नामका जोडामा नमिल्ने जोडा कुन हो भनेको छ। यहाँ चाहिँ जोडाहरू दिएको छ, नदी र तिनीहरूको पौराणिक नामहरू दिएको छ। एमा छ झिमरुक खोलाको चाहिँ धर्मावती रहेको छ, यो चाहिँ सही रहेको छ। र बीमा छ मर्स्याङ्दी रहेको छ, मर्स्याङ्दीको शीतप्रवाह पनि ठिक छ। र सीमा छ कर्णालीको पञ्चेश्वरी रहेको छ, यो पनि सही रहेको छ। र डीमा त्रिशुलीको महापर्व भनेको छ, यो चाहिँ गलत रहेको छ। यसैले अप्सन डी राइट एन्सर भयो, किनभने त्रिशुलीको पौराणिक नाम चाहिँ धर्मधारा अथवा हरगङ्गा भनेर चिनिन्छ। त्यसै गरी प्रश्न नम्बर 18 मा छ, क्लोरोफ्लोरोकार्बनको प्रयोग डट डटमा गरिन्छ भनेको छ। यहाँ चाहिँ एमा छ रेफ्रिजरेटर, बीमा एयर कन्डिसनर, सीमा पर्फ्युम्स भनेको छ र डीमा अल भनेको छ। यसको सही उत्तर चाहिँ अप्सन नम्बर डी हो, किनभने क्लोरोफ्लोरोकार्बनको रेफ्रिजरेटरमा पनि गरिन्छ, एयर कन्डिसनरमा पनि गरिन्छ र पर्फ्युम्समा बनाउन पनि प्रयोग गरिन्छ। त्यसै गरी प्रश्न नम्बर 19 मा रहेको छ, जापानको हिरोसिमामा अगस्त 6 1945मा विस्फोट गरिएको परमाणु बमको नाम के हो भनेको छ। अप्सनमा एमा छ लिटिल बोय, बीमा छ लिटिल म्यान, सीमा छ फ्याट बोय र डीमा छ फ्याट म्यान। यसको सही उत्तर हो option A little boy. August 6 मा चाहिँ लिटिल बोय खसालिएको थियो भने हिरोसिमामा, नागासाकीमा चाहिँ फ्याटम्यान चाहिँ अगस्त 9 मा खसालिएको थियो। यसमा चाहिँ नझुक्किनु होला साथीहरू। त्यसै गरी प्रश्न नम्बर 20 मा छ, नेपालमा माघ 1 गतेलाई कुन वर्षबाट राष्ट्रिय योग दिवस मनाउन थालिएको हो भनेको छ। अप्सनहरूमा छ 2072 साल, 2073, 2074, 2075। यसको सही उत्तर अप्सन ए 2072 साल। हजुरहरूले मैले एन्सर भन्नुभन्दा पहिला हजुरहरूले भिडियो पज गरेर गेस गर्न सक्नुहुन्छ। प्रश्न नम्बर 21 मा छ, कुन कालमा पशुपति ज्योतिर्लिङ्ग प्राप्त भएको हो थियो भनेको छ। अप्सनहरूमा छ गोपालकाल, बीमा छ किराँतकाल, सीमा छ लिच्छवीकाल र डीमा छ मल्लकाल। यसको सही उत्तर हो अप्सन ए गोपालकालमा भएको थियो, जसमा चाहिँ बरुरी गाईले पत्ता लगाएको भन्ने मान्यता रहेको छ। प्रश्न नम्बर 22 मा छ, आसियानको बडापत्र कहिलेबाट लागू भएको थियो भनेको छ। अप्सनहरूमा छ सन् 2008 डिसेम्बर 15, सन् 2008 डिसेम्बर 16, सन् 2008 डिसेम्बर 17, सन् 2008 डिसेम्बर 20 रहेको छ। यसको सही विकल्प रहन गएको छ अप्सन नम्बर डी, सन् 2008 डिसेम्बर 20 मा चाहिँ आसियानको बडापत्र लागू भएको थियो। त्यसैगरी प्रश्न नम्बर 23 मा निम्नमध्ये नोबेल पुरस्कार नदिने विधा कुन हो भनेको छ। एमा छ भौतिक शास्त्र, बीमा छ चिकित्सा शास्त्र, सीमा छ रसायनशास्त्र र डीमा छ अन्तरिक्ष शास्त्र। यसमा चाहिँ नोबेल पुरस्कार नदिने विधा चाहिँ अप्सन डीमा रहेको छ, अन्तरिक्ष शास्त्र चाहिँ नोबेल पुरस्कार नदिने विधा अन्तर्गत रहेको छ र अरू सबै नोबेल पुरस्कार दिने विधा अन्तर्गत रहेका छन्। प्रश्न नम्बर 24मा लुम्बिनी प्रदेशको प्रथम पञ्चवर्षीय योजना अनुसार निरपेक्ष गरिबीको रेखामुनि रहेको जनसङ्ख्यालाई योजनाको अन्तिमसम्म कति पुर्याउने लक्ष्य रहेको छ भनेको छ। अप्सनहरूमा छ एमा छ 18.2%, बीमा 10%, सीमा छ 15.5%, डीमा छ 9.5%। यसको सही उत्तर अप्सन बी 10%मा झार्ने लक्ष्य रहेको छ। प्रश्न नम्बर 25मा ढोरपाटन शिकार आरक्षले नछुने जिल्ला तलका मध्ये कुन हो भनेको छ। एमा छ रुकुम पूर्व, बागलुङ, म्याग्दी, डोल्पा। यहाँ चाहिँ ढोरपाटन आरक्षले नछुने जिल्ला डोल्पा रहेको छ। रुकुम पूर्व, बागलुङ र म्याग्दी जिल्लाले चाहिँ ढोरपाटन आरक्षलाई छुने गर्दछन्। प्रश्न नम्बर 26मा लुम्बिनी प्रदेशमा कतिवटा स्थानीय तह रहेका छन् भनेको छ। अप्सनहरूमा छ 109, 89, 105 र 125 रहेको छ। यहाँ चाहिँ सही विकल्प रहेको छ अप्सन ए 109वटा स्थानीय तहहरू रहेका छन्। प्रश्न नम्बर 27मा नेपालले कुन आवधिक योजनादेखि वैदेशिक सहयोग लिन सुरु गरेको हो भनेको छ। यहाँ चाहिँ विकल्पहरू दिएको छ प्रथम, दोस्रो, चौथो र पाँचौँ दिएको छ भने यसको सही उत्तर अप्सन ए प्रथम आवधिक योजनादेखि नै नेपालले वैदेशिक सहयोग लिन सुरु गरेको थियो। प्रश्न नम्बर 28मा छ सबैभन्दा धेरै पटक सगरमाथा आरोहण गरी विश्व कीर्तिमान कायम गर्ने पर्वतारोही को हुन् भनेको छ। अप्सनहरूमा रहेको छन् एमा Lakpa Sherpa, B Ang Rita Sherpa, C Kami Rita Sherpa, D Babuchhiri Sherpa. यसको सही उत्तर अप्सन सी कामीरिता शेर्पा, जसले चाहिँ 29औं पटक सगरमाथा सफल आरोहण गरेका छन्, जसको चाहिँ अन्तिम डेट भनेको चाहिँ 2081 वैशाख 30 गते चाहिँ 29औं पटक सफल आरोहण गरेका थिए। प्रश्न नम्बर 29मा छ झुटो पत्ता लगाउन प्रयोग गरिने यन्त्रको नाम के हो भनेको छ। एमा seismograph, B polygraph, C pedometer, D माथिका कुनै पनि होइन भनेको छ। यसको सही उत्तर अप्सन बी पोलियोग्राफ। प्रश्न नम्बर 30मा छ लुम्बिनी दिवस कहिले मनाइन्छ भनेको छ। अप्सनहरूमा छ ए वैशाख 1 गते, बी वैशाख पूर्णिमा, सी वैशाख एकादशी, डी वैशाख औँसी। यसको सही उत्तर अप्सन बी वैशाख पूर्णिमा। यी त भए साथीहरू जीके प्रश्नहरू, अब छन् 20वटा आइक्यू प्रश्नहरू।
प्रश्न नम्बर 31 मा रहेको छ, निर्मलाको गत वर्षको उमेर कुनै संख्याको वर्ग हो, आउँदो वर्ष हुने उमेरको अर्को संख्या घन हो। फेरि निर्मलाको उमेर अर्को संख्याको घन हुन कति वर्ष पर्खनु पर्छ भनेको छ। यसलाई चाहिँ अब गरेर हेरौँ। 26 उनको अहिलेको वर्षलाई लियौँ भने पहिला के हुन्छ, 26 भन्दा अगाडि 25 चाहिँ 5 को स्क्वायर वर्ग हो भने अनि आउँदो वर्ष घन हुन्छ अरे, 27 चाहिँ के को घन हो त 3 को क्युब भयो। अब प्रश्नले के भन्यो त फेरि निर्मलाको उमेर अर्को संख्याको घन हुन कति पर्खनु पर्छ भनेर सोध्यो। अब यसपछिको अर्को संख्या कुन आउँछ त 4 को क्युब, 4 को क्युब कति हुन्छ 64 हुन्छ। अब 64 वर्ष पछि चाहिँ एउटा घन हुन्छ भनेपछि अब कति वर्ष पर्खनु पर्छ त, अहिलेको हालको उमेर 26 छ भने 26लाई घटाइदिउँ, यो घटाउँदाखेरि 38 आउँछ। त्यसैले हाम्रो अप्सन बी राइट एन्सर भएको छ। प्रश्न नम्बर 32 मा भनेको छ गाई, कुकुर र बिरालो जस्तै कुन हो भनेको छ। यहाँ अप्सनहरूमा रहेका छन् भैँसी, घोडा, बाख्रा र माथिका सबै भनेको छ। यहाँ चाहिँ गाई, कुकुर र बिरालो घरपालुवा जनावर हुन् भने यो भैँसी, घोडा, बाख्रा पनि घरपालुवा जनावर हुन्। त्यसैले हाम्रो अप्सन डी राइट एन्सर भएको छ। त्यसै गरी प्रश्न नम्बर 33 मा छ राजेश परीक्षामा 25% अङ्क ल्याउँदा 20 अङ्कले फेल हुन्छ, 50% अङ्क ल्याउँदा चाहिँ उत्तीर्णाङ्क भन्दा 20 बढी हुन्छ भने पास अङ्क कति होला भनेको छ। टोटल अङ्कलाई एक्स मान्यौँ भने 25 एक्सको 25% प्लस 30 अङ्क ल्यायो भने पास अङ्क आउँछ भनेपछि एक्सको 50% ल्यायो भने पास अङ्क भन्दा बढी हुन्छ, 20 अङ्क चाहिँ बढी हुन्छ। 25% ल्यायो भने चाहिँ पास अङ्क आउन 30 अङ्क कम हुन्छ। त्यसैले अब यसलाई सल्भ गर्दाखेरि 30 प्लस 20, यो 20 यता आएर प्लस भयो, त्यसै गरी यता यो पछाडि जाँदाखेरि x into 50 minus x into 25%, यो पनि प्रतिशत भएपछि यहाँ 50 भयो। अब यहाँ कति भयो त 25 एक्सको 25% भयो। यहाँ 50 इजकल टु एक्स इन्टु 25 अपन 100 गरौँ। यसलाई माथि ल्याउँदाखेरि 50 इन्टु 100 अपन
25 equal to x भयो। यसले यसलाई काट्दाखेरि यहाँ 2 आयो। अब यहाँ x को मान कति आयो त? 200 आयो। हामीलाई चाहिँ पास अङ्क कति होला भनेर सोधेको छ। अब पास अङ्क चाहिँ हामीले यो यसमा राख्दा पनि हुन्छ x को भ्यालु, यसमा राख्दा पनि x को भ्यालु आउँछ। त्यसैले अब हामीले यसमा राखेर हेरौँ। अब 200 इन्टु 25% प्लस 30 गर्दाखेरि कति आउँछ त? यो गयो 50 प्लस 30 गर्दा कति आयो त एन्सर? 80 अङ्क आयो। त्यसैले हाम्रो सही उत्तर हुनुभयो अप्सन ए 80। प्रश्न नम्बर 34 मा छ, यदि DER लाई 12215 ले कोड गरिन्छ, HIGH हाइजलाई 5645, HEL हिललाई कसरी कोड गरिन्छ भनेको छ। यहाँ चाहिँ लजिक के लागेको छ भन्दा यो डी कति नम्बरमा पर्छ? डी 4 नम्बरमा पर्छ। 4बाट 3 माइनस गर्नु, 4बाट 3 माइनस गर्दा कति भयो त? 1 भयो। अब ई कतिमा पर्छ? 5मा। 5 माइनस 3, 5 माइनस 3 गर्दाखेरि पनि 2 आयो। 5 माइनस 3 गर्दा अर्को 2 आयो। त्यसपछि आर कति नम्बरमा पर्छ? आर 18मा पर्छ। 18 माइनस 3 गर्दा कति भयो? 15 भयो। त्यसै गरी यो पनि सेम छ, 3 3 माइनस गरेको छ। अब हामीले चाहिँ HEL हेललाई कोडिङ गरौँ। एच कतिमा पर्छ? 8 नम्बरमा पर्छ। 8 नम्बरमा पर्छ भने यसमा चाहिँ 3 माइनस गर्दा कति भयो? 5। 5 आउँछ भनेपछि ई कति नम्बरमा पर्छ भन्दा 5 नम्बरमा पर्छ। ईलाई माइनस 3 गर्दाखेरि 2 आउँछ। अनि एल कति नम्बरमा पर्छ त? 12 नम्बरमा पर्छ। 12 माइनस 3 गर्दा 9 आउँछ। त्यसैले हाम्रो अप्सन डी राइट एन्सर हुन्छ, 5 2 2 9। त्यसै गरी प्रश्न नम्बर 35 मा छ, निम्नलिखित मध्ये नमिल्ने कुन हो भनेको छ। आँखा, कान, मुख, नाक। यसमा चाहिँ नमिल्ने चाहिँ अप्सन सी रहेको छ, मुख। किनभने आँखा, कान, नाक चाहिँ के हुन् त? सेन्स अर्गन हुन् भने मुख चाहिँ होइन। 36 मा छ, तल दिएको श्रेणीमा प्रश्न चिन्ह राखिएको खाली ठाउँमा के हुन्छ भनेको छ। यहाँ चाहिँ के दिएको छ भन्दा एकछिन हजुरले पज गरेर गर्न पनि सक्नुहुन्छ। 1 को स्क्वायर र 1 को क्युब दिएको छ। अब फेरि यहाँ के भयो? 2 को स्क्वायर 2 को क्युब, 3 को स्क्वायर, अब 3 को क्युब, 3 को क्युब कति हुन्छ? 27। अब त्यसपछि 4 को स्क्वायर 4 को क्युब। त्यसैले हाम्रो अप्सन सही उत्तर के हुने भयो त? अप्सन सी राइट एन्सर हुने भयो। प्रश्न नम्बर 37 मा ए सुरुबाट 18औं स्थानमा र बी अन्तिमबाट 30औं स्थानमा छन्। यदि ए र बी को ठिक बीचमा सी छ र सी चाहिँ सुरुबाट 25औं स्थानमा भए जम्मा कतिजना रहेछन् भनेको छ। यसलाई चाहिँ गरेर हेरौँ। ए चाहिँ सुरुबाट चाहिँ कतिमा पर्छ अरे? 18मा पर्छ अरे, 18 स्थानमा पर्छ अरे। बी चाहिँ पछाडिबाट कति नम्बरमा पर्छ? 30 नम्बरमा पर्छ अरे। यिनीहरूको बिचैमा चाहिँ सी पर्छ अरे, बिचमा सी पर्छ। सी चाहिँ सुरुबाट चाहिँ 25औं स्थानमा पर्छ, सुरुबाट 25औं स्थानमा पर्छ र यहाँ चाहिँ टोटल कतिजना उभिएका होलान् भनेको छ। अब यो सी को स्थानबाट यो ए को स्थान घटाउँदा कति आउने भयो त? 25बाट 18 घटाउँदा कति हुन्छ? 7 हुन्छ। सी चाहिँ गनेर हो, एकजना यहाँ भयो भने 6जना यहाँ हुन्छ, 6जना यहाँ हुन्छ, किनभने सी बिचमा परेको छ। त्यसैले अब सबैलाई जोड दिने। अब जोड्दाखेरि कति हुन्छ? 18 प्लस 30 प्लस अब यो 7 र 6 कति हुनुभयो? 13। यसलाई सबैलाई जोड्दाखेरि कति आउँछ त? 61 आउँछ। त्यसैले हाम्रो अप्सन बी राइट एन्सर भयो। प्रश्न नम्बर 38 मा छ, भोलिको पर्सिको अस्तिको हिजो मङ्गलबार भए भोलि के बार होला भनेको छ। यहाँ चाहिँ अप्सनहरू दिएको छ। यहाँ चाहिँ के भनेको छ भन्दा हामीले एउटा यहाँ सर्कल बनाऊ, त्यसपछि यहाँ 7वटा गोलो बनाऊ, 1 2 3 4 5 6 7वटा। जस्तै हामीले यसलाई आज मान्यौँ अरे, यसलाई आज मान्यौँ भने भोलि चाहिँ यो भयो। अब भोलिको चाहिँ पर्सिको आउँछ त, भोलिको भोलि यहाँ आउनुभयो, पर्सि यहाँ आउँछ। अब फेरि के भन्यो? पर्सिको अस्ति भन्यो, फेरि पर्सिको अस्ति, पर्सि यहाँ भयो भनेपछि हिजो यहाँ भयो, अस्ति यहाँ आइपुग्यो। यहाँ आइपुग्यो भने अस्तिको हिजो मङ्गलबार भए, हिजो अस्ति यहाँ आयो भने यसको हिजो फेरि यहीँ पहिला सुरुमै आयो, यो चाहिँ मङ्गलबार हो अरे, यो चाहिँ मङ्गलबार हो भने भोलि के बार होला भन्यो। अब यसको चाहिँ भोलि के बार भयो त? अब मङ्गलबार पछि के आउँछ? बुधबार आउँछ। अब यहाँ चाहिँ मङ्गलबार पछि बुधबार आयो।
त्यसैले हाम्रो अप्सन डी राइट एन्सर भयो। त्यसैगरी प्रश्न नम्बर 39 मा छ, प्रश्न चिन्ह राखिएको खाली ठाउँमा के हुन्छ भनेको छ। यहाँ चाहिँ एउटा म्याट्रिक्स दिएको छ। यसमा लजिक चाहिँ के लागेको छ भन्दाखेरि हजुरहरूले पज गरेर पनि गर्न सक्नुहुन्छ। यहाँ चाहिँ पहिलो रो र दोस्रो रो जोड्दाखेरि कति हुन्छ त? 48 हुन्छ। 48 भागा 4 गर्दा कति भयो? 12 आउँछ। लास्टको यो चाहिँ यसले चाहिँ यी दुईटालाई जोड्ने र यसलाई चाहिँ भाग गर्ने र अन्तिमको एन्सर आउँछ। त्यसै गरी 25 र 20 जोड्दा 45 भयो। 45लाई 9ले भाग गर्दा कति भयो त? 5 आयो। त्यसै गरी 50मा 10 जोड्दा 60 भयो। 60 अपन 3 गर्दा कति भयो त? 20। यसको एन्सर 20 आयो। त्यसैले अप्सन सी राइट एन्सर भयो। प्रश्न नम्बर 40 मा भनेको छ, तल दिएका विकल्पहरूबाट सही उत्तर छान्नुहोस् भनेको छ। यहाँ चाहिँ भनाइ र कारण दिएको छ। विद्युतीय तारहरूको निर्माणमा चाँदीको प्रयोग हुँदैन भनेको छ। यसको कारण यहाँ दिएको छ, चाँदी विद्युतको खराब सञ्चालक हो भनेको छ। यसको चाहिँ यहाँ अप्सनहरूमा रहेको छ, भनाइ ए र भनाइ कार दुवै ठिक छन् र कारण आर भनाइ ए को ठिक व्याख्या हो भनेको छ। त्यसै गरी अप्सन बीमा छ, भनाइ ए र कारण ए दुवै ठिक छन् र कारण आर भनाइ ए को ठिक व्याख्या होइन भनेको छ। त्यसै गरी अप्सन नम्बर सीमा छ, भनाइ ए ठिक छ तर कारण आर गलत छ भनेको छ। यसको सही उत्तर चाहिँ यही हुने गर्दछ साथीहरू, किनभने विद्युतीय तारहरूको निर्माणमा चाँदीको प्रयोग गरिँदैन, यो चाहिँ ठिक छ, तर चाँदी विद्युतको खराब सञ्चालक हो भनेको छ, यो चाहिँ गलत रहेको छ। किनभने महँगो भएको कारणले गर्दाखेरि चाँदीलाई तारमा प्रयोग गरिँदैन, तर यो खराब नभएर राम्रो सञ्चालक हो। प्रश्न नम्बर 41 मा भनेको छ, दिपा 75 मिटर उत्तर हिँड्छिन् अरे, उनी बायाँतर्फ 25 मिटर अगाडि बढ्छन्। फेरि उत्तरतर्फ गइसकेपछि बायाँ कता हुन्छ त? पश्चिमतर्फ 25 मिटर हिँड्छिन् अरे। त्यसपछि फेरि उनी बायाँतर्फ फर्किन्छन्। फेरि उनी बायाँ फर्केर कति मिटर जान्छन् त? 80 मिटर दक्षिणतर्फ गइन्। 80 मिटर दक्षिणतर्फ गइसकेपछि 45 डिग्रीको कोण बनाएर अगाडि बढ्छिन्। अगाडि बढ्दा कुन दिशातर्फ गइरहेकी होलिन् भनेको छ। 45 डिग्रीको कोण कतातिर भन्यो? दायाँतर्फ। अब दक्षिणको दायाँ कता हुन्छ? दक्षिणको दायाँ पश्चिमतर्फ हुन्छ। त्यसैले यिनले चाहिँ यहाँ चाहिँ 45 डिग्रीको कोण बनाएर यता जान्छन्। त्यसपछि अब उनी अहिले चाहिँ कुन दिशातर्फ गइरहेकी छिन् भनेको छ। यसको सही उत्तर यो चाहिँ कुन हो त? दक्षिण पश्चिम, दक्षिण पश्चिम दिशातर्फ उनी अहिले गइरहेकी छिन्। त्यसैले अप्सन ए राइट एन्सर भयो। त्यसै गरी प्रश्न नम्बर 42 मा भनेको छ, प्लानेटको अर्बिट भए जस्तै प्रोजेक्टाइलको के हुन्छ भनेको छ। यहाँ चाहिँ ट्रेजेक्टरी, ट्र्याक, पाथ र मिल्की वे भनेको छ। यसको सही उत्तर हो अप्सन ए, किनभने प्लानेटको अर्बिट यो चाहिँ पाथ हो, हिँड्ने बाटोलाई अर्बिट भनिन्छ भने प्रोजेक्टाइलको हिँड्ने बाटोलाई ट्रेजेक्टरी भनिन्छ। त्यसैले अप्सन ए राइट भएको छ। प्रश्न नम्बर 43 मा छ, अन्यभन्दा फरक चित्र पत्ता लगाउनुहोस् भनेको छ। यहाँ चाहिँ चित्रहरू दिएको छ, यिनीहरूभन्दा भिन्न चाहिँ कुन हो त्यो चाहिँ हामीले पत्ता लगाउनु पर्छ। यहाँ चाहिँ यिनीहरूको चाहिँ अरू केही नहेरे पनि यिनीहरूको खुट्टा हेरौँ साथीहरू। यसको खुट्टा चाहिँ अगाडि छ, यस एउटा पछाडि छ, यसको पनि एउटा अगाडि फर्किएको छ, एउटा पछाडि फर्केछ। त्यसै गरी यसको पनि एउटा अगाडि फर्केछ, एउटा पछाडि फर्केछ। अब अप्सन नम्बर डीमा हेर्नु त साथीहरू, दुईटै खुट्टा अगाडितर्फ फर्किएको छ, त्यसैले यहाँ नमिल्ने कुन चित्र भयो त? अप्सन डी नमिल्ने चित्र रहेको छ। प्रश्न नम्बर 44 मा भनेको छ, प्रश्न चिन्ह राखिएको खाली ठाउँमा के हुन्छ भनेको छ। यहाँ चाहिँ एबाट बीमा भएको जस्तै सीमा भएको चित्र बीमा आउँदा के हुन्छ भनेको छ। यहाँ चाहिँ मिरर इमेजको चाहिँ यहाँ चाहिँ लजिक लागेको छ। ए को मिरर इमेज बी हुन्छ भनेपछि हामीले सी को मिरर इमेज अब डी कुन हुन्छ त अप्सनबाट खोज्नुपर्छ। अब यसको मिरर इमेज सी को मिरर इमेज कुन हुन्छ त अप्सनहरू हेर्दाखेरि उपयुक्त चाहिँ कुन छ त? अप्सन सी छ। त्यसैले सी को मिरर इमेज सीमै छ, त्यसैले right answer option number C भयो।
त्यसै गरी प्रश्न नम्बर 45 मा छ, प्रश्न चिन्ह राखिएको खाली ठाउँमा के हुन्छ भनेको छ। यहाँ पनि हेर्नुपर्ने हुन्छ। हामीले चाहिँ यो एरो हेरौँ पहिला। यो एरो चाहिँ पहिला उत्तर फर्केको छ, त्यसपछि दक्षिण। अब यसको फर्किने पालो कता रहेको छ?
अब यसको फर्किने पालो पश्चिमतर्फ फर्किने पालो रहेको छ। अब यो सी हुने कुरो भएन। यो चाहिँ कालो भाग चाहिँ तल फर्केको छ भने अब माथि जाँदा सेतो भएको छ। फेरि अब यसको चाहिँ यो अब यो सेतो हुने भयो। अब यो चाहिँ गलत भइहाल्यो। अब यो यहाँ सेतो डट छ भने अब माथि गएर कालो डट बन्छ, यहाँ चाहिँ कालो डट छ भने यता सेतो डट बन्छ। उल्टो फर्केको सेतो कुन छ त? यसमा हुने कुरो भएन, किनकि यहाँ कालो डट छ, त्यसैले अप्सन बी राइट एन्सर हुने भयो। त्यसै गरी प्रश्न नम्बर 46मा छ, तलको चित्रमा कतिवटा त्रिभुज रहेका छन् भनेको छ। यहाँ चाहिँ एउटा चित्र दिएको छ, यसमा त्रिभुजहरू कति छन् भनेको छ। यसको सही उत्तर अप्सन ए 29वटा, किनकि यहाँ चाहिँ गन्दाखेरि 29वटा त्रिभुज पुग्छन्। यसलाई चाहिँ हाफ कट्टुमा 29वटा भनेर चाहिँ कण्ठ पार्दा पनि हुन्छ। प्रश्न नम्बर 47मा छ, यस चित्रमा भएका चित्रहरू तलका कुन विकल्पमा समावेश गरिएको छ भनेको छ। यहाँ चाहिँ एक चित्र दिएको छ, यिनी चित्रहरू चाहिँ यहाँ विकल्पहरूमा कुनमा एउटैमा समावेश छ, कुनमा मिल्दो छ भनेको छ। यहाँ चाहिँ हामीले हेरौँ, यो चाहिँ ठुलो चित्र छ, यो चाहिँ सबैमा छ, यो चाहिँ सबैमा छ, यसमा चाहिँ हेर्नै परेन। त्यसपछि हामीले यो ट्रायङ्गललाई हेरौँ, यो ट्रायङ्गल यसमा छैन, यो गलत भइहाल्यो। यसमा पनि छैन, यो पनि गलत भइहाल्यो। यसमा छ र यसमा पनि छ। र यो दुईटा सानो आर्कहरूलाई हेर्दाखेरि चाहिँ यसमा चाहिँ सीमा सबै समावेश भएको देखिन्छ। हेर्नु साथीहरू, ध्यान दिएर हेर्नु होला। यहाँ चाहिँ यो पनि यहाँ रहेको छ, यो चाहिँ यहाँ रहेको छ। अब डीमा चाहिँ यो डीमा हुने कुरै भएन, त्यसैले अप्सन सी राइट एन्सर भयो। त्यसै गरी प्रश्न नम्बर 48मा भनेको छ, मेट्रिक्समा प्रश्न चिन्ह रहेको स्थानमा उपयुक्त विकल्प कुन हो भनेको छ। यहाँ चाहिँ के दिएको छ भन्दा एउटा स्क्वायर छ, स्क्वायर पछि सर्कल छ, यहाँ चाहिँ स्क्वायरभित्र सर्कल र फेरि बाहिरबाट सर्कल रहेको छ। त्यस्तै अर्को अप्सनमा हेरौँ, यहाँ चाहिँ ट्रायङ्गल छ, फेरि स्क्वायर छ, फेरि स्क्वायरभित्र अनि फेरि ट्रायङ्गल, ट्रायङ्गलभित्र यो स्क्वायर राखेको छ। त्यस्तै हामीले अप्सनमा यो यहाँ अर्कोमा हेर्दाखेरि चाहिँ यहाँ सबैभन्दा पहिला के हुनुभयो त? ट्रायङ्गल हुनुपर्ने भयो, बिचकोलाई ल्याएर राख्ने, त्यसपछि यो स्क्वायरलाई ल्याएर राख्ने, त्यसपछि चाहिँ भित्र के हुन्छ त? फेरि भित्र ट्रायङ्गल हुन जान्छ। त्यसैले हाम्रो सही उत्तर कुन हुने भयो त? अब अप्सन डी राइट एन्सर हुने भयो। प्रश्न नम्बर 29मा भनेको छ, which of the following diagram indicates the best relationship between animal, dogs and pet भनेको छ। यहाँ चाहिँ एनिमल, डग्स र पेटको चाहिँ सम्बन्ध देखाउनुहोस् भनेको छ। यसलाई चाहिँ यहाँ यो चित्रबाट सम्बन्ध देखाउन सकिन्छ। अप्सन नम्बर बीमा हेर्नु साथीहरू, सबैभन्दा बाहिरकोलाई चाहिँ एनिमल मान्यौँ भने त्यसपछि एउटालाई चाहिँ पेट र अर्कोलाई चाहिँ डग मान्दाखेरि चाहिँ अब यहाँ के हुनुभयो त? डग चाहिँ पेट हुन पनि सक्छ, नहुन पनि सक्छ। त्यसैले यहाँ चाहिँ यो पेट हुन पनि सक्छ, नहुन पनि सक्छ। पेट चाहिँ डग मात्रै नभएर अरू पनि हुन्छन्, त्यसैले सबै पेटहरू चाहिँ एनिमल हुन्, डग पनि एनिमल हो। त्यसैले एनिमलभित्र पेट र डग परे, यसलाई चाहिँ यसरी देखाउन सकिन्छ। त्यसै गरी प्रश्न नम्बर 50मा भनेको छ, त्यो कुन सङ्ख्या हो जसको 60%बाट, यो चाहिँ प्रतिशत हो साथीहरू, प्रतिशतबाट 60 घटाउँदा 60 नै बाँकी हुन्छ भनेको छ। यहाँ चाहिँ अप्सनहरू चेक गर्नुपर्ने हुन्छ। हामीले चाहिँ पहिला 200लाई चेक गरौँ। 200को 60% कति हुन्छ त? 200को 60% कति हुन्छ? 200को 60% 120 हुन्छ भने 120बाट 60 नै घटाउँदा, अरे 60 नै घटाउँदा 60 बच्छ भनेको छ। त्यसैले अब चाहिँ यो चाहिँ अप्सन ए राइट एन्सर भएको छ। अहिलेसम्म भिडियो हेरेर साथ दिनुभएकोमा हजुरहरूलाई धेरै धेरै धन्यवाद छ। हजुरलाई हाम्रो भिडियो कस्तो लाग्यो, मन परेमा एक लाइक र कमेन्टमा आफ्नो राय प्रतिक्रिया लेख्न नबिर्सनुहोला र यस्तै भिडियोहरू हेर्नको लागि हाम्रो लोकसेवा युट्युब च्यानललाई सब्सक्राइब गरेर साइडमा रहेको बेल आइकन दबाउनुहोला।